विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आज यस भिडियोमा तपाईहरुलाई यो कक्षा 10 को अप्सनल म्याथको गुणोत्तर मध्यमा अथवा ज्योमेट्रिक मिनको बारेमा निकै महत्त्वपूर्ण क्लास लिएर उपस्थित भएको छु। भाइ बहिनीहरूलाई मैले यसभन्दा अघिल्लो भिडियोहरूमा जस्तो अर्थमेटिक सिक्वेन्स एन्ड सिरिजको बारेमा अनि यही ज्योमेट्रिक सिक्वेन्स सिरिजको बारेमा टर्मसँग रिलेटेड भिडियोहरू बनाइसकेको छु। भाइ बहिनीहरूले उक्त भिडियोहरू हेर्नुभएको छैन भने मैले डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु, उक्त लिङ्कमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। आजको यस भिडियोमा म गुणोत्तर मध्यमा अथवा मिनको बारेमा है त, ज्योमेट्रिक मिनको बारेमा डिस्कस गर्न गइरहेको छु। यो ज्योमेट्रिक मिनको बारेमा बुझ्नुभन्दा पहिले तपाईँहरूलाई ज्योमेट्रिक प्रोग्रेसन के हो भन्ने कुरा थाहा हुनुपर्ने हुन्छ है त। स्ट्यान्डर्ड फर्म ज्योमेट्रिक प्रोग्रेसन भनेको के हुन्छ त? स्ट्यान्डर्ड फर्म भनेको A AR, AR square, AR cube, AR power 4 यसरी सिक्वेन्स जान्छ भने त्यसलाई हामी स्ट्यान्डर्ड फर्म भन्छौँ। यो नोटेसन है, ए भनेको फर्स्ट टर्म, are भनेको कमन रेसियो भन्छौँ यसलाई। अब यो केसमा हामी मिन पढ्दैछौँ है, मध्यमाको केसमा यो लास्टको टर्मलाई हामी बीले रिप्रेजेन्ट गर्छौँ है त। यो लास्ट टर्म, यो फर्स्ट टर्म भनेको ए भयो, लास्ट टर्म भनेको बी भयो। अब यसमा मिन भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। यो फर्स्ट टर्म र लास्ट टर्मको बिचमा जति पनि टर्म्सहरू यहाँ रहन्छन् यी सबै के हुन् त? मिनहरू है, मध्यमाहरू हुन्, यिनीहरू मिन्सहरू भए हो। यसकारण यहाँनिर दुईटा केसहरू हुन्छन्। जस्तो केस वानमा हाम्रो एउटा मात्रै मिन हुन्छ, जस्तो if ए ल मानौ G B is a geometric progression, यो ज्योमेट्रिक सिक्वेन्स हो भने यो त फर्स्ट टर्म भइहाल्यो, यो लास्ट टर्म भइहाल्यो, यो के भयो त यहाँनिर मिन भयो। अब यो केस एउटा भयो। त्यस्तै केस टू पनि हुन्छ यहाँनिर। केस टूमा हाम्रो इफ ल मानौ A first term G1 G2 G3 गर्दै गर्दै GN अनि बी, यो फर्स्ट टर्म भयो, यो लास्ट टर्म भयो, यहाँ बिचमा कतिवटा छन् त एन मिन्सहरू छन्। यो सेकेन्ड केस भयो। हेर्नुहोस्, एउटा मात्रै मिन भएको फर्स्ट केस अनि एउटा भन्दा धेरै, दुई अथवा दुईभन्दा धेरै मिन्सहरू छन् भने यो हामी सेकेन्ड केसमा यसलाई युज गर्छौँ है त। यो दुइटै केसलाई मैले निकै नै राम्रोसँग एक्जाम्पलहरू दिँदै तपाईँहरूलाई यसका इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन्सहरू सबै यहाँ गर्दै तपाईँहरूलाई सिकाउनेछु। भाइ बहिनीहरूले भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। जस्तो फर्स्ट केसलाई हामी लिउँ है त। जस्तो फर्स्ट केसमा निकै सजिलो छ, यहाँनिर यहाँ फर्मुला हामी डिराइभ गर्नुपर्ने हुन्छ। फर्मुला डिराइभ गर्ने बेलामा जस्तो यो केस वानमा हेरौँ है त। जस्तो यहाँ हामीलाई के दिएको छ त, if A G B is a GP भनेर दिएको छ। अब यो भनेको फर्स्ट टर्म हो, T1 हो, यो सेकेन्ड टर्म हो, यो के हो त थर्ड टर्म हो। यसरी पनि हामी लिन सक्छौँ। अब यो ज्योमेट्रिक प्रोग्रेसन हो भने कमन रेसियो इक्वल हुन्छ। कमन रेसियो भनेको के हुन्छ त, T2 by T1 गर्न पाइन्छ अथवा T3 by T2 गर्न पाइन्छ। यसरी थुप्रो T4 by T3 पनि गर्न पाइन्छ। यसरी हामी यसरी रेसियो निकाल्न सक्छौँ र यो प्रत्येक रेसियोहरू के हुन्छन् त इक्वल हुन्छन्। अनि पो त्यो सिक्वेन्स के हुन्छ त ज्योमेट्रिक सिक्वेन्स हुन्छ। हो, त्यसकारण हामी त्यही कुरा युज गर्छौँ है त। यहाँ के हुने भयो त, then यहाँ के हुने भयो T2 by T1 equals to T3 by T2। अब T4 छैन, यति नै राखौँ। यहाँ T2 भनेको G भयो बाई ए, T3 भनेको B by G। यसबाट के भयो त क्रस मल्टिप्लाई गर्दाखेरि G square भयो अनि यो AB भयो। अनि यहाँबाट हामीले G भनेको कति आउँदछ, रुट अन्डर AB हुनुपर्ने रहेछ। यसरी हाम्रो यो फर्मुलाको रूपमा युज गर्छौँ है त। जस्तो ए र B first term last term छ, बिचमा एउटा मात्रै मिन छ भने स्क्वायर रुट अनि product of the first term and last term गरेर गर्दो रहेछौँ। यो भनेको ज्योमेट्रिक मिन भयो। अब यसको एक्जाम्पल हेरौँ है त। यो एक्जाम्पल पनि, यसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन्सहरू हुन्छन्। जस्तो मैले एक्जाम्पल वानमा तपाईँहरूलाई यहीँनिर दिन्छु, find the geometric mean between 2 and 8 भनेर आयो भने अब यति मात्रै आयो भने तपाईँहरूले के बुझ्नु पर्यो त, यहाँ बिचमा एउटा मात्रै ज्योमेट्रिक मिन छ भन्ने कुरा बुझ्नु पर्यो है त। जस्तो सोल्युसनमा यहाँनिर यसलाई फर्स्ट टर्म मानिदिनुहोस्, ए भनेको 2 भयो अनि यो लास्ट टर्म बी भनेको 8 भयो। को जोमेट्रिक मिन भन्यो भने के गर्ने त, सिधै रुट अन्डर एबी गरिदिने, root under 2 into 8 root under 16, यहाँबाट 4 आयो। यसरी हामी जोमेट्रिक मिन निकाल्छौँ। यो त हाम्रो सिम्पल फर्स्ट केस भयो। अब तपाईँहरूलाई फर्स्ट टर्म र लास्ट टर्म यही कन्सेप्ट यस्तोमा पनि हुनसक्छ, हेर्नुहोस् है त। जस्तो म यहाँ थोरै अर्को कन्डिसन एक्सप्लेन गर्छु। इक्जाम्पल जस्तो if T 15 equals to ल 2 अनि T 17 equals to 8, find T 16 भनेर यस्तो क्वेसन पनि आइदिन सक्छ। हेर्नु, हाम्रो कुनै पनि सिक्वेन्स अथवा सिरिज जाँदाखेरि त कसरी जान्छ, T1 T2 T3 गर्दै T15 T16 T17 यसरी जान्छ नि त, होइन र? हो। अब यहाँनिर हेर्नु भने यहाँनिरको यो तिनवटा मात्रै टर्म लियौँ भने पनि त यो त के हुन्छ, जोमेट्रिक प्रोग्रेसन नै हुन्छ। जोमेट्रिक प्रोग्रेसन हुन्छ भने यो T16 भनेको ठ्याक्क बिचमा भयो नि त, T15 र T17 को बिचमा भयो भनेको यसलाई हामी के मान्न सक्छौँ त, मिन मान्न सक्छौँ। त्यसकारण हामी यहाँ के गर्न सक्छौँ त भने T16 भनेको root under T15 into T17 पनि गर्न मिल्छ। 2 इन्टु 8 गर्दाखेरि रुट अन्डर 16 यहाँबाट 4 आउँछ। यसरी पनि गर्न सकिन्छ है त। जस्तो यहाँ T15 र T17 को ठ्याक्कै मिडल पोइन्ट T16 भएर, अथवा यहाँनिर यो T16 बाहेक अरू कुनै सोधिदियो भने चाहिँ यो काम गर्न पाइँदैन। इक्वेसन बनाएर हामीले अगाडि टर्ममा जसरी काम गरेका थियौँ त्यसरी काम गर्नुपर्ने हुन्छ। यो हाम्रो यो फर्स्ट केसको कन्डिसन भयो है त। अब सेकेन्ड केस निकै महत्त्वपूर्ण छ। सेकेन्ड केसबाट धेरै नै क्वेसन्सहरू सोध्ने गरेको देखिन्छ। भाइ बहिनीहरू भिडियो स्किप नगरिकन हेर्नुहोस् है त। ल सेकेन्ड केस हेरौँ। जस्तो केस टूमा two or more than two means हुनु पऱ्यो। जस्तो if ए अनि G1 G2 G3 यस्तै यस्तै गर्दै GN छ, तर मैले N1 लेख्छु है त। यो N1 लेख्नुको कारण छ यहाँनिर। अनि B is a GP, geometric progression भयो। यो बिचमा नम्बर अफ टर्म्स कति छन् त, नम्बर अफ मिन्स है, N1 means भयो है। यहाँ मैले N1 लेखेँ, अहिले यहाँनिर तपाईँलाई नोटेसनले सजिलो हुन्छ। त्यसो भए यो केसमा then number of terms कति छन् ल भन्नुहोस् त। नम्बर अफ टर्म्स, टर्म्स र मिन फरक हुन्छ है। मिन नै N1 छ अनि टर्म्स त यहाँ दुईवटा एक्स्ट्रा छ नि त, फर्स्ट टर्म र लास्ट टर्म दुईवटा एक्स्ट्रा छ भनेपछि N1 र 2 भनेको जस्तो यहाँ 10वटा मिन छ भने 10 प्लस 2 12वटा हुन्छ नि त। त्यसकारण अब नम्बर अफ टर्म्सलाई हामी त एनले रिप्रेजेन्ट गर्छौँ हो। त्यसकारण यो नम्बर अफ टर्म्स पनि एन, मिन पनि एन भयो भने यहाँ झुकिन्छ। त्यसकारण मैले N1 suppose गरेको है त। अब यो केसमा के भयो त, नाउ यहाँ एउटा फर्मुला निकाल्छौँ। टिएन भनेको AR power n minus 1 हुन्छ अनि टिएन भनेको लास्ट टर्म पनि हुन्छ, यसलाई टिएन पनि भन्न सक्छौँ है त। त्यसकारण यो बी भयो, यो ए, आर भनेको आर नै भयो, एन भनेको number of terms. Number of terms कति छ त हेर्नु त, N1 plus 2 छ अनि यो माइनस 1 भइहाल्यो। यहाँबाट बी बाई ए अनि R power n1 plus 1 हुन्छ। अब हामीलाई यहाँ एउटा रुल छ, यो पावरमा जस्तो यहाँ एउटा a power x equals to b power y छ भने हामी सेम भ्यालुले पावरलाई डिभाइड गर्न सक्छौँ। यहाँबाट ए को भ्यालु यो क्यान्सल भएर बी why by x यसरी आउँछ भने हामी यो आर को भ्यालु निकाल्नलाई एन प्लस 1ले डिभाइड गरौँ है त। यसको पावरमा त 1 छ, यसको पावरमा 1 छ, हेर्नु 1 बाई n1 plus 1 अनि यहाँ पनि n1 plus 1 यसरी डिभाइड गरेको है त। यो सेम, यो क्यान्सल गर्न, यो क्यान्सल भयो। यहाँबाट आर को भ्यालु कति आयो त हेरौँ त, बी बाई ए अनि whole power 1 by n1 plus 1। यो आर यसरी हामी निकाल्छौँ। यो आर निकै काम लाग्छ है कुनै बेला। अब तपाईँलाई कन्फ्युज हुनु होला, आर भनेको कहिलेकाहीँ चाहिँ T2 by T1 गर्ने अथवा T3 by T2 गर्ने, यो पनि भने मैले। अब यो कुन कन्डिसनमा, यो कुन कन्डिसनमा युज गर्ने भन्ने कुरा यहाँ हेरौँ है त। तपाईँहरूलाई यहाँनिर दियो 2 4 8 is a GP भनेर दियो, एउटा सिक्वेन्स नै दियो अथवा सिरिज दियो भने आर भनेको यहाँ T2 by T1 गरे पनि भयो, T3 by T2 गरे पनि भयो है त। तर जस्तो 2 AB ल एक्स राखौँ है, यहाँ झुकिन सक्छ, XYZ।
32 is a GP भनेर आयो भने त अब आर निकाल्न त सकिँदैन, किनभने आर निकाल्दा T2 by T1 गर्नुभयो भने एक्स बाई 2 हुन्छ, अनि T3 by T2 भने why by x हुन्छ। यस्तो कन्डिसनहरू आउँछन्। हो, यस्तो केसमा चाहिँ अब हामीले यो फर्मुला युज गर्छौँ। यसको लागि हामीलाई आर चाहिएको। अब यहाँनिर हेर्नुहोस् है, यदि यो जिपी हो भने यो तिनवटालाई हामी के भन्छौँ त? मिन भन्छौँ। यस्तो क्वेसन पनि आउँछ है, if this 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 is a GP find the value of X Y and Z भनेर एकदम इम्पोर्टेन्ट क्वेसन पनि हो है यो, केयर गर्नुहोस्। यो फर्स्ट टर्म ए भयो, यो लास्ट टर्म बी भयो। अब मिन कति भयो त? तिनवटा भयो। त्यसकारण यसको सोल्युसनमा हामी के लेख्छौँ त? फर्स्ट टर्म ए 2, अनि लास्ट टर्मको नोटेसन के हो? बी 32 भयो। अनि नम्बर अफ मिन्स हेर्नुहोस् है, अब अघिको नोटेसन यहाँ एन कि एन वान, एन वान राख्नुभयो भने सजिलो हुन्छ। तिनवटा अब 1 2 3। अब यसबाट हामी के निकाल्छौँ त? आर निकाल्छौँ। आर भनेको B by A whole power 1 by N1 plus 1, B भनेको 32 बाई ए भनेको 2 whole power 1 by 3 plus 1, N1 भनेको मिन। यसरी यो 16 भयो, होल पावर 1 बाई 4 भयो, यो भनेको 2 power 4 whole power 1 by 4। यहाँबाट यो 4 4 क्यान्सल हुन्छ, एन्सर कति आउँछ त? 2 आउँछ। यहाँबाट आरको भ्यालु 2 आयो। अब आरको भ्यालु 2 आयो भने अब एक्सको भ्यालु कति हुन्छ, वाइको भ्यालु कति हुन्छ, जेडको भ्यालु कति हुन्छ भन्ने कुरा चाहिँ यहाँ बुझ्नुपर्ने हुन्छ। अब यसको लागि म थोरै एउटा कन्सेप्ट बुझाउँछु है त। जस्तो हाम्रो जिपी कति थियो रे? Standard form A AR AR square AR cube गर्दै गर्दै बीसम्म पुगेको हो भने यो यिनीहरू सबै के हो रे? मिन हो, अघि नै भनिसकेँ मैले। यो सेकेन्ड टर्म, यो सिक्वेन्सको सेकेन्ड टर्म भनेको फर्स्ट मिन भयो कि भएन? यो फर्स्ट मिन भयो, अनि यो सेकेन्ड मिन भयो, थर्ड टर्म हेर्नु, फर्स्ट सेकेन्ड थर्ड टर्म, सिक्वेन्सलाई थर्ड टर्म, तर मिन चाहिँ के भयो त? सेकेन्ड। अनि त्यस्तै यो फोर्थ टर्म सिक्वेन्सको लागि, तर मिन चाहिँ के भयो त? थर्ड मिन भयो। यो कन्सेप्ट बुझ्नुभयो भने निकै सजिलो हुन्छ है त। टर्म अनुसार हाम्रो एक्स भनेको के हो? फर्स्ट मिन हो। देयरफोर एक्स भनेको फर्स्ट मिन भयो, फर्स्ट मिन भनेको के हो? सेकेन्ड टर्म हो। सेकेन्ड टर्म भनेको के हुन्छ? एआर हुन्छ है त। यो फर्मुला यहाँबाट बनाएको, घोकिराख्नु पर्दैन। फर्स्ट मिन यो टर्म भन्यो भने वान स्टेप कम गर्नुपर्छ। जस्तो फिफ्थ टर्म भन्यो भने एआर पावर 4 जस्तै, अनि त्यस्तै T10 भन्यो भने एआर पावर 9, वान लेस गरिन्थ्यो। मिन भन्यो भने जस्तो फोर्थ मिन भन्यो भने एआर पावर 4 नै भयो, टेन्थ मिन भन्यो भने एआर पावर 10 नै हुन्छ, फर्स्ट मिन भन्यो भने एआर पावर 1 नै भयो। ए भनेको कति थियो? 2, आर भनेको 2, यहाँबाट 4 भयो। अनि वाइ भनेको के हो? सेकेन्ड मिन हो। सेकेन्ड मिन भनेको के हो त? थर्ड टर्म हो। First second third term. Second mean भन्यो भने पावर जति छ जे भनेको छ, सेकेन्ड भन्यो भने 2, 2 नै भयो। यहाँबाट 2 इन्टु 2 स्क्वायर गर्दा 8 आउँछ। त्यस्तै जेड भनेको के हो त? थर्ड मिन हो। यहाँबाट AR power 3, 2 into 2 को क्युब गर्दा यहाँबाट 16 आउँछ। यसरी हाम्रो first mean, second mean, third mean निकाल्यौँ अथवा एक्स why र जेडको भ्यालु निकाल्यौँ। एकदम महत्त्वपूर्ण क्वेसन हो भाइ बहिनीहरू। यो क्वेसनलाई हामीलाई यसरी पनि सोधिन सक्छ, find 3 geometric means between 2 and 32 भनेर सोधिन पनि सक्छ है त। फाइन्ड के भनेर सोध्न सक्छ अरे? Find 3 geometric means between 2 and 32 भनेर पनि सोधिन सक्छ, अथवा insert 3 geometric means between 2 and 32 भनेर पनि सोधिन सक्छ। यसलाई तिनवटा मेथडले सोध्यो। एउटा if 2 x y z 32 is a GP find a x y z, अर्को फाइन्ड 3 ज्योमेट्रिक मिन्स, यो नदिकन find 3 geometric means between 2 and 32, अथवा अर्को insert 3 geometric means between 2 and 32 भनेर यसरी डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजमा सोध्न सक्छ। यो अति अति नै इम्पोर्टेन्ट, मैले अघि पनि भनिसकेँ, फेरि पनि भन्छु, एकदमै इम्पोर्टेन्ट क्वेसन है त यो। अब यस्तै क्वेसन यो सँग रिलेटेड लङ क्वेसनमा कसरी झुक्याएर सोध्न सक्छ त्यो हेरौँ है त अर्को इक्जाम्पलमा। निकै महत्त्वपूर्ण क्वेसन यहाँ छ, हेर्नुहोस् है। Some geometric means are inserted between 5 and 80, 5 र 80 को बिचमा केही ज्योमेट्रिक मिन्सहरू छन् रे भनेको छ यहाँनिर। अनि if the second mean चाहिँ 20 भए find the number of means, अनि त्यस पछाडि and also the last mean, last mean पनि निकाल्नुहोस् भने चाहिँ लास्ट मिन भन्ने कुरा छ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ, भिडियो स्किप नगरी हेर्नुहोस् है त, र सजिलो पनि छ, गाह्रो छैन यो। सोल्युसनमा हेऱ्यौँ भने हाम्रो 5 र 80 को बिचमा मिन निकाल्नुपर्ने छ, त्यसकारण यहाँ फर्स्ट टर्म दिएको छ। फर्स्ट टर्म भनेको ए कति छ त? 5 छ। अनि लास्ट टर्म कति छ त? लास्ट टर्म बी भनेको कति? 80 भयो। अनि यहाँ के भनेको छ? Some geometric means are inserted भनेको सम भनेको कति त थाहा छैन हामीलाई, त्यसकारण हामी यहाँ सपोज पनि गर्न सक्छौँ, N1 नै सपोज गरे पनि हुन्छ है त। Number of means equals to N1 नै लेखौँ, अथवा तपाईँहरूलाई यो N1 लेख्न नोटेसन लेख्न गाह्रो हुन्छ भने एन मात्रै लेखौँ, केही फरक पर्दैन, एक्स सपोज गर्नुहोस्, जे पनि गर्न सकिन्छ। अब यो केस 1 कि केस 2 त भनेको यो क्वेसन त केस 2सँग रिलेटेड हो। केस 2 भनेको there are N1 means भनेको आर निकाल्नु पऱ्यो यहाँनिर। Now are भनेको बी बाई ए, यो फर्मुला हाल्नु पऱ्यो 1 बाई N1 plus 1। अनि यहाँ बी भनेको 80 by 5 whole power 1 by N1 भनेको एन छ, नम्बर अफ मिन्स त हामीलाई थाहा छैन, त्यसकारण प्लस 1 भयो। यहाँबाट हामी 16 power 1 by n plus 1 यसरी हामी निकाल्न सक्यौँ। अब हामीलाई कन्डिसन यहाँ के दिएको छ हेर्नु, if the second mean is 20 भनेको छ। अब सेकेन्ड मिन दिने बित्तिकै हामी यहाँनिर सेकेन्ड मिनलाई युज गर्न सक्छौँ। के गर्न सक्यो त यहाँनिर? Now second mean है त, सेकेन्ड मिन भनेको के हो? सेकेन्ड मिन भन्यो भने थर्ड टर्म हुन्छ, एआर पावर 2 नै हुन्छ। अनि यहाँनिर सेकेन्ड मिन कति छ? 20 छ। यहीँ सल्भ गरौँ, एन्सर आइहाल्छ। ए भनेको 5 छ, आर भनेको 16 power 1 by n plus 1 भयो। अनि यो 5 यता डिभाइड हुन जान्छ 20 बाई 5। अनि यसलाई हामी स्मलेस्ट बेसमा लगे पनि हुन्छ, अहिले हेरौँला, यहाँ हेरेर कहाँ लैजाने भन्ने कुरा डिसाइड गर्दा पनि हुन्छ है त। अब अनि 4 भयो, यहाँ 1 यता माइनस हुन जाँदा एनको भ्यालु 3 आयो। एन भनेको के हो त? नम्बर अफ मिन्स हो। त्यसकारण यहाँबाट के थाहा भयो त हामीलाई? नम्बर अफ मिन्स भनेको कति रहेछ त? 3वटा रहेछ। भनेको 5देखि 80सम्म जाँदासम्म यहाँ बिचमा 1 2 3 है, 1 2 3 तीनवटा मिन रहेछ भन्ने कुरा बुझियो। अब हामीलाई यो मात्रै होइन, यहाँ क्वेसनले के सोधेको छ हेर्नुहोस् त, find the number of means, यो त एन्सर आयो, and also the last mean, last mean पनि निकाल्नुहोस् भनेको छ। अब लास्ट मिन भनेको त यो लास्ट मिन हो। यसमा तपाईँहरूले अर्को कुरा म यहाँ बुझाउँछु तपाईँहरूलाई, एकदमै इम्पोर्टेन्ट छ, अहिले पछाडि म अर्को इक्जाम्पल गर्छु, त्यो इक्जाम्पल पनि काम लाग्छ। लास्ट मिन भनेको तपाईँहरूलाई यहाँ जतिवटा मिन छ नि, जस्तो तीनवटा मिन छ भने यो first mean, second mean, third mean, third mean भनेको लास्ट मिन भयो कि भएन? जस्तो यहाँ 5वटा मिन छ भने first, second, third, fourth, fifth, fifth mean is last mean हुन्छ। यहाँ 10वटा मिन छ भने first, second, third, fourth, fifth गर्दै 9th, 10th mean is last mean हुन्छ है त। अब यहाँबाट हामीले के निकाल्यौँ? नम्बर अफ मिन्स 3 निकालेका छौँ। नम्बर अफ मिन्स 3 निकालेका छौँ भने हाम्रो यो के भयो त? लास्ट मिन भनेको के हुन्छ त यहाँनिर? थर्ड मिन हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट है, यहाँनिर निकै इम्पोर्टेन्ट कुरा हो यो। थर्ड मिन भनेको एआर पावर 3 हुन्छ। यहाँबाट ए भनेको त के छ? 5, आर भनेको 16 power 1 by n plus 1 छ, अनि होल पावर 3ले गर्दाखेरि होल पावर यहाँ हेर्नु है, यो 3ले मिस्टेक हुन्छ नि, फेरि अघि यहाँ मिस्टेक भएको जस्तै यहाँनिर। यहाँबाट यसलाई सल्भ गर्नुभयो भने 16 पावर 1 बाई 3, एनको भ्यालु 3 छ प्लस 1, यो 3ले मल्टिप्लाई हुँदा यहाँ 3 जान्छ, 5 इन्टु 16 पावर यहाँनिर कति भयो त? 3 बाई 4 भयो, यो 2को पावर 4 हुन्छ। यसलाई सल्भ गर्नुभयो भने यहाँ 40 आउँछ। यसरी हाम्रो लास्ट मिन निकाल्छौँ। यो एकदम इम्पोर्टेन्ट कुरा छ, केयर गर्नुहोला। यसरी गर्छौँ। अर्को अति नै महत्त्वपूर्ण क्वेसन छ, यो पनि भेरी भेरी इम्पोर्टेन्ट, सोधेको पनि छ एक्जाममा। यहाँ क्वेसन छ there are some geometric means, यहाँ पनि त्यस्तै हो है त, some geometric means between 5 and 160। First mean र लास्ट मिनको रेसियो दिएको छ 1:8। अनि find the number of terms of the series भनेको छ है, टर्म्स, नम्बर अफ टर्म्स भनेको छ, मिन होइन नि, फेरि यहाँ टर्म्स सोधेको छ। तर पनि हाम्रो क्वेसन चाहिँ केसँग रिलेटेड छ? मिनसँगै रिलेटेड छ, त्यसकारण मिनबाटै हामी काम गर्छौँ। यो पनि ठ्याक्कै अघिको जस्तै जस्तै हो, यसमा क्यालकुलेसन मात्रै अलिकति गाह्रो हुन्छ। फर्स्ट टर्म हामीलाई ए भनेको कति दिएको छ? 5। अनि लास्ट टर्म कति छ त? लास्ट टर्म बी भनेको 160। अब हामीलाई यो हाम्रो फर्स्ट केस कि सेकेन्ड केस छ? हाम्रो मिनको सेकेन्ड केस हो, किनभने त्यहाँ there are some geometric means भनेको छ। भनेको let the number of means N1 भनेको एन नै सपोज गरौँ, अलिक सजिलो हुन्छ। अब हामी के गर्छौँ त, now are निकाल्छौँ। आर भनेको B by A whole power 1 by n1 plus 1। Formula चाहिँ निकै राम्रोसँग जान्नुपर्छ है भाइ बहिनीहरू, फर्मुला आएन भने गाह्रो पर्छ। N1 भनेको एन छ प्लस 1, यहाँबाट क्यान्सल गर्यो भने 5 2 power 1 by n plus 1 भयो। 32लाई तपाईँहरूले सानो फर्ममा लगेर राखे पनि हुन्छ है त। जस्तो 2को पावर 5 हो, यो 2को पावर 5मा लैजानु भयो भने अलिक सजिलो हुन्छ पछि क्यालकुलेसन गर्दाखेरि। यो 5ले 1लाई मल्टिप्लाई हुन्छ, 5 बाई एन प्लस 1, यहाँबाट आर यसरी आयो। अब हामीलाई क्वेसन हेर्नुमा के दिएको छ त भन्दाखेरि फर्स्ट मिन र फोर्थ मिनको रेसियो दिएको छ। बाई the question म डाइरेक्ट गरिदिन्छु है त। First mean by equals to 1/8 भयो। अर फर्स्ट मिन भनेको त एआर हुन्छ, फोर्थ मिन भनेको एआर पावर 4 हुन्छ, 1/8 हुन्छ। यो कन्सेप्ट अगाडि नै भनिसकेँ मैले। अनि यहाँ ए क्यान्सल गर्दै भइहाल्यो। अनि यो आर भनेको यहाँनिर कति हुन्छ त 1 माइनस 4 भयो। अनि यसलाई पनि 1/2 को क्युब बनाइदिनुहोस्। अनि आर भनेको 2 power 5 by n plus 1 भयो, यहाँनिर पावर माइनस 3 भयो। यो पनि 2 पावर माइनस 3 गर्दै भइहाल्यो माथि जाँदा। अब सिम्पल छ, सिम्प्लिफाई गरौँ। 2 पावर यो 5ले माथि मल्टिप्लाई हुन्छ है त, minus 15 by n plus 1 भयो, 2 पावर माइनस 3 भयो। अब यहाँनिर लज अफ इन्डिसेस अनुसार के हुन्छ त, बेस दुइटैको सेम छ, minus 15 by n plus 1 equals to minus 3, यो क्यान्सल भयो। अनि क्रस मल्टिप्लाई गऱ्यौँ भने 15 बाई 3 यहाँनिर आयो, एन प्लस 1 हुन्छ। अनि यसलाई अझै सिम्प्लिफाई गरौँ, यता 5 भयो, 15 बाई 3 भनेको 5 भयो, इक्वल्स टु एन प्लस 1 भयो। यहाँबाट एनको भ्यालु 4 आयो। यो त हाम्रो के भयो त, नम्बर अफ मिन्स भयो हेर्नु है, मिन्स इक्वल्स टु 4 भयो। तर हाम्रो क्वेसनले के सोधेको छ, number of terms of the series, number of terms. मैले अघि नै यो सेकेन्ड केसको यो फर्मुला डिराइभ गर्ने बेलामा तपाईँलाई भनिसकेको छु, नम्बर अफ टर्म्स भनेको मिन प्लस 2 हुन्छ है त। मिन त बिचको टर्म हो, फर्स्ट र लास्ट दुईवटा एक्स्ट्रा टर्म हुन्छ। देयरफोर नम्बर अफ टर्म्स भनेको के हुने भयो त, 4 प्लस 2, यहाँबाट 6 एन्सर आउँछ। यो एकचोटि एसईमा सोधेको छ, यस्तो नम्बर अफ टर्म्स निकाल्ने। धेरैजनाले नम्बर अफ मिन मात्रै निकालेर आउनुभएको थियो, त्यसकारण त्यहाँ मार्क्स माइनस गरिएको थियो। त्यसकारण एकदम केयरफुल हुनु होला है। मिन सोधेको छ कि टर्म सोधेको छ भन्ने कुरा चाहिँ एकदम केयरफुल हुनु पऱ्यो। यहाँ 2 किन जोडियो भन्ने कुरा मैले यो फर्मुला डिराइभ गर्ने बेला भनिसकेको छु। अब तपाईँहरूलाई कहिलेकाहीँ सिरिज फाइन्ड गर्नुहोस् भन्छ, फाइन्ड the series नै पनि भनिदिरहेको हुन्छ, सिक्वेन्स नै भनिदिरहेको हुन्छ। यो केसमा तपाईँहरूले एनको भ्यालु निकालिसकेपछि आरको भ्यालु थाहा हुन्छ। हेर्नु, 2 पावर 5 बाई एन भनेको 4 आएको छ, 4 plus 1 5, 2 power 5 by 5 भनेको 1 भनेको 2 आयो। हेर्नु, आर सिरिज त के हुन्छ, फर्स्ट टर्म भनेको ए हुन्छ, ए भनेको कति छ त 5 छ। सेकेन्ड टर्म एआर हुन्छ, 5 इन्टु are भनेको 2 भयो, 10 भयो। थर्ड टर्म एआर स्क्वायर हुन्छ, टर्ममा 1 लेस हुन्छ है, 5 इन्टु 2 को स्क्वायर गर्दा 20 भयो। अनि देयरफोर the GP कति हुने भयो, जोमेट्रिक सिरिज, जोमेट्रिक प्रोग्रेसन भनेको 5 plus 10 plus 20 plus and so on. यसरी पनि एन्सर यो पनि सोधिदिन सक्छ है, यो पनि इम्पोर्टेन्ट क्वेसन हो नि। तपाईँहरूलाई मिन सोधिदिन सक्छ, टर्म सोधिदिन सक्छ, फाइन्ड the series भन्न सक्छ, फाइन्ड the sequence भन्न सक्छ, यहाँ जे पनि भन्न सक्छ। यसरी हाम्रो यो अति नै इम्पोर्टेन्ट क्वेसन हो, यसरी हामी निकाल्न सक्छौँ। भाइ बहिनीहरू, आजको यस भिडियोमा अति नै महत्त्वपूर्ण क्वेसन्सहरू गरेका छौँ। यो एक्जामका लागि निकै नै महत्त्वपूर्ण क्वेसन्सहरू हुन्। तपाईँहरूलाई पक्कै मन पर्यो होला यो भिडियो। मन पर्यो भने यो भिडियोलाई लाइक, सेयर अनि यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नबिर्सनु होला, ताकि मेरो नयाँ भिडियो आउन साथ तपाईँहरूलाई नोटिफिकेसन आओस् भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।